हुन्छ, तपाईँ सबैजना खडा भइदिनुहोस् है, यो दाखरस दिनुको लागि। त्यसपछि हामी केही भजन कोरस गाउनेछौँ। तपाईँहरूको बिचमा यो दाख रस रोटी आउनेछ, तपाईँले लिनुहोस् है। धन्यवाद छ तपाईँलाई, धन्यवाद, धन्यवाद, धन्यवाद। Yes, Lord, hallelujah. Yes, Lord, धन्यवाद, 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 धन्यवाद छ। Yes, Lord, hallelujah, hallelujah, hallelujah. हे प्रभु परमेश्वर, हामी तपाईँको जीवित नाममा धन्य गर्दछौँ। तपाईँले हामीमाथि देखाउनुभएको दयाको लागि धन्यवाद छ प्रभु परमेश्वर। तपाईँले आफ्ना मानिसहरूको लागि बनाउनुभएको योजनाको लागि तपाईँलाई धन्यवाद छ प्रभु परमेश्वर। धन्यवाद, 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 धन्यवाद। Yes, Lord.
परमेश्वर, साँच्चै नै प्रभु तपाईँले हाम्रो निम्ति यति ठुलो परमेश्वर बलिदान गर्नुभएको लागि धन्यवाद छ प्रभु। प्रभु येशू ख्रीष्ट, तपाईँको त्यो दृश्यलाई येशू प्रभु, तपाईँको त्यो दृश्य प्रभु येशूको कलवरी भइने ठाउँमा तपाईँ टाँगिएको दृश्यलाई हामी सधैँ बिर्सिन सक्दैनौँ प्रभु। अनि तपाईँको हात र पाउ शरीर चोटै चोटले पूर्ण भएको दृश्य प्रभु हामी सम्झिन्छौँ प्रभु परमेश्वर। हे कर्ता प्रभु येशू ख्रीष्ट, हामीले प्रत्यक्ष तपाईँको त्यो दृश्य त हेर्न पाएनौँ, तर तपाईँको त्यो क्रुसलाई हामी सधैँ हेर्न सक्छौँ र त्यो क्रुसमा प्रभु येशू ख्रीष्ट हामी तपाईँको त्यो दृश्यलाई अनुभव गर्न सक्छौँ प्रभु येशू ख्रीष्ट। येशू प्रभु तपाईँलाई धन्यवाद छ प्रभु येशू। प्रभु तपाईँले हाम्रो निम्ति जुन शरीरलाई तोड्नु भएको छ यसको लागि धन्यवाद छ प्रभु येशू। यस समय प्रभु येशू ख्रीष्ट हामीले गरेको सम्पूर्ण त्रुटिमा तपाईँ क्षमा दिने प्रकार धन्यवाद दिँदै प्रभु येशू ख्रीष्ट तपाईँ येशू ख्रीष्टले तोड्नु भएको शरीर यस कारणले पनि बुझ्दैछ प्रभु येशू। आज हाम्रो शरीरमा विभिन्न खालको पीडालाई निको पार्नुको लागि तपाईँ येशूले जुन शरीर तोड्नुभयो यसको लागि धन्यवाद छ प्रभु येशू ख्रीष्ट। हामी तपाईँ येशूले तोड्नु भएको त्यो शरीरको सम्झनामा प्रभु येशू ख्रीष्ट हामी यो रोटी लिँदैछौँ। यो रोटीमा तपाईँको पूर्ण रूपमा आशिष परेको छ। धन्यवाद। आउनुहोस् हामी रोटी लिउँ। प्रभु परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वरले मानिसको पापलाई मेटाउनको लागि कुनै पनि पशुको रगतले नसकिने भएको कारणले मानिसले धेरै कोसिस गरे पाप मेटाउनको लागि, धेरै पशुहरू बलिदान गरे, मानिसले मानिसलाई पनि बलिदान गर्यो। तर प्रभु परमेश्वर पिता, तपाईँको इच्छा त्यस्तो होइन। तपाईँ प्रभु परमेश्वरले आफ्ना मानिसहरूको सम्पूर्ण रूपमा पाप धुनको लागि, पापको मूल्य तिरिदिनको लागि एउटा निष्खोट थुमाको रगतको आवश्यकता थियो। निष्खोट थुमा तपाईँको आफ्नै पुत्र येशू ख्रीष्ट हुनुहुन्थ्यो। प्रभु परमेश्वर तपाईँले आफ्नो पुत्र येशू ख्रीष्टलाई जुन संसारमा पठाउनु भएको लागि धन्यवाद छ। त्यो निष्खोट रगतको लागि येशू प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। परमेश्वर पिताको आज्ञा पालन गर्नु भएर येशू प्रभु हामी मानिसलाई यति धेरै प्रेम गर्नुभयो, तपाईँ येशू प्रभुले आफ्नो शरीरमा भएको एक थोपना जुन रगत बगाउनु भयो यसको लागि धन्यवाद दिँदै प्रभु येशू ख्रीष्ट हामी तपाईँ येशूले बगाउनु भएको यो रगतको सम्झनामा हामी यो दाखरस लिँदैछौँ। प्रभु येशू हामीलाई यो दाखरसमा तपाईँको पूर्ण रूपमा हामी आशिषको घोषणा गर्दछौँ। आउनुहोस् हामी दाखरस लिन्छौँ। धन्यवाद छ प्रभु, धन्यवाद छ प्रभु परमेश्वर। प्रभु परमेश्वर, हामी तपाईँको यति ठुलो बलिदानको लागि हामी के नै दिन सक्दैनौँ प्रभु परमेश्वर। हामी तपाईँको धन्यवाद